प्रस्तुत छ 2078 साल माघ महिनाको 16 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यपं महाद्युतिं तमरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्ष उपस्थित भइसकेको छु। विशेष आइतबारको दिनमा आफ्ना इष्टदेव देवता, कुलदेवी देवताका साथै सूर्य भगवानको कृपा रहोस्। स्वस्थानी पर्व चलिरहेको छ, श्री स्वस्थानी भगवतीको कृपा रहोस्। स्वस्थानी व्रत कथा श्रवणले सबैलाई राम्रो होस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग खण्ड पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यति गर्नुभयो भने पुरा जानकारी पनि मिल्नेछ। पञ्चाङ्ग खण्ड श्रवणले केही अमङ्गल हुने थियो आज भने पनि मङ्गल हुनेछ। पहिलेबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल माघ महिनाको 16 गते आइतबारको राशिफल हो यो। तदनुसार ईसाबी सन् 2022 जनवरी महिनाको 30 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चन्द्रमान अनुसार माघ कृष्ण पक्ष पहिलागा त्रयोदशी तिथि आज अपराह्नको 3:44 सम्म, त्यस पछाडि चतुर्दशी। पूर्वषाढा नक्षत्र आज रात्रिको 11:21 सम्म, त्यस पछाडि उत्तरषाढा। हर्षणयोग आज अपराह्नको 1:12 सम्म, त्यस पछाडि वज्रयोग। वाणिज्यकरण आज अपराह्नको 3:44 सम्म, त्यस पछाडि वृष्टि। धनुराशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 4:59 सम्म, त्यस पछाडि मकर राशिमा। श्री सूर्य मकर राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा शुभयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, वारसुल पश्चिम दिशामा, योगिनीको दिशा दक्षिण। आज मध्यरात्रिपछि भोलि बिहानको 4:59 सम्म जन्मने बालबालिकाहरूको राशि धनु, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:54 सूर्यास्त बेलुकाको 5:41 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष कुनै पनि व्रत चाडपर्वहरू नरहे तापनि भद्रा अपराह्नको 3:54 मध्यरात्रिपछि भोलि बिहानको 2:37 सम्म रहनेछ। आज शहीद दिवस रहेको छ, लैचन्ने पूजा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु अपराह्नको 4:21 बेलुकाको 5:42 सम्म काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 6:54 बिहानको 8:15 सम्म। यमघण्टा मध्याह्नको 12:18 अपराह्नको 1:39 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि घिउ पान अथवा सुपारी खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 8:15 मध्याह्नको 12:18 सम्म। शुभ बेला दिउँसोको 1:39 दिउँसोको 3 बजीसम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा धनुराशिमा चन्द्रमा, साथमा शुक्र, मङ्गल र बुध पनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा मकर राशिमा शनि र सूर्य, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौँ भावमा वृष राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
आजको दिन मेष राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै रहने देखिएको छ। नवम स्थाने नृप भयम भन्ने फल चन्द्रमा ग्रहबाट प्राप्ति भइरहे तापनि आजको दिनमा सामाजिक अथवा तपाईहरूले आफूले खर्चै गरेको नोकरी आदिबाट मान सम्मान प्राप्त गर्न सक्ने समय देखिएको छ। आज आत्मविश्वास तपाईहरूमा बढ्ने समय देखिन्छ। शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुने समय देखिन्छ। तर घरिघरि तपाईहरूले कोही व्यक्तिहरू तपाईहरूबाट टाढिएका छन् भने उनीहरूको मात्र याद गरिरहन सक्ने दिन हो, जस कारणले गर्दाखेरि चाहिँ घरिघरि आफू शिथिल भएको महसुस गर्नुहुनेछ। आज यश सम्मान र प्रतिष्ठामा वृद्धि हुने समय तपाईहरूका लागि देखिन्छ। परोपकार र धार्मिक क्षेत्रमा तपाईहरूको अभिरुचि बढ्ने समय देखिन्छ र त्यसै क्षेत्रमा लागिरहने व्यक्तिहरूले राम्रो प्रतिफल प्राप्त गर्ने समय पनि देखिन्छ। आज बिग्रन लागेको काम पनि अन्त्यमा सफल हुने समय हो। मनोरञ्जन आदिमा तपाईहरू भुलिने समय देखिएको छ। आज मान्यजन वा अभिभावक वर्ग आदिबाट केही साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ, केही आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। तपाईहरूले रोकिएका काम कार्य आदिलाई अगाडि बढाइरहँदाखेरि आफ्ना घर परिवारका सदस्यहरूले पनि आफूलाई केही साथ दिने समय भएका कारणले गर्दा तपाईहरूले जोडतोडका साथमा अघि बढ्नु राम्रो हुन्छ। उसो त अहिलेको समय र परिस्थितिलाई पनि थोरै विचार चाहिँ गर्नुपर्ने हुन्छ। आज दिमाग लगाएर काम गर्ने व्यक्तिहरूले लाभ लिने समय देखिएको छ। अनि तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तर आज धेरै ठुल्ठुला ऋण लिने अथवा दिने काम चाहिँ त्यति शुभ देखिँदैन। आर्थिक कारोबारबाट तपाईहरूले अलि होस पुर्याउनु पर्ने समय देखिएको छ। उसो त पहेँलो रङको अधिक प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई केही हदसम्म शुभ पनि होला। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ विभिन्न अवसरहरू प्राप्तिका लागि तपाईहरूले दौडधुप गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज गृहिणी वर्ग आदिका लागि सामान्य मात्र शुभ दिन देखिएको छ। घरका कामधन्दा आदिमा आफू ज्यादा व्यस्त रहनुपर्ने समय देखिन्छ भने घर बाहिर पनि आफूले सम्हाल्नुपर्ने अवस्था आउन सक्छ। छर छिमेकीसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने दिन तपाईहरूका लागि देखिन्छ। आज खेलकुद क्षेत्र सामान्य हो, तर तपाईहरूले कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलि होस पुर्याउनु पर्ने समय रहन्छ। हुन त आज तपाईहरूका शत्रुहरू वृद्धि हुने समय चाहिँ देखिएको छ। तपाईहरूले फजुल खर्चबाट बच्नुपर्ने समय देखिन्छ। आज कृषि क्षेत्रमा खटिरहने व्यक्तिहरूलाई सामान्य लाभदायक समय देखिन्छ। विद्यार्थी वर्ग आदिका लागि पनि हल्का राम्रो समय देखिन्छ। अलि बढी ज्यादा मेहनत चाहिँ गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि धनु, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहिरहेको अवस्था हो। आज कोही व्यक्तिहरूले तपाईहरूलाई झुक्क्याउन सक्ने सम्भावना देखिएको छ। आज व्यावसायिक काममा केही खर्च बढ्ने समय पनि देखिन्छ। आज अरूको भरमा मात्र पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। प्रयत्न गरिरहे श्रमिक वर्ग आदिका लागि चाहिँ सामान्य राम्रो हुने समय रहन्छ। आज तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा काम गर्दै हुनुहुन्छ भने चाहिँ अलि होस पुर्याउनु पर्छ है भन्ने समय देखिन्छ। तपाईहरूले आज कामहरू गर्दै जाँदाखेरि कतै न कतै त्रुटि देखा पर्न सक्ने सम्भावना देखिएको छ। आज आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा सावधानी अपनाउनु पर्ने समय पनि देखिन्छ। आज मुख्य काममा बाधा हुने संकेत देखिएको छ भने आज तपाईहरूले आफ्नो महत्त्वपूर्ण समय अरूलाई दिनुपर्ने देखिएको छ। अनि सानातिना घरेलु कामकाज आदिमा आफू अल्मलिनु पर्ने अवस्था आउन सक्छ। त्यसै त्यसै मन खिन्न रहने समय हो। यसो भनिरहँदा फेरि ज्यादा आत्तिने डराउने काम नगर्नुहोला। आज तपाईहरूले अलि हिम्मतका साथमा हँसिलो खुसिलो भएर सकारात्मक सोच विचार राखेर कुनै पनि काममा खट्नुपर्छ अनि मात्र राम्रो हुनेछ। आज बन्धु बान्धव आदिले सकेको सामान्य सहयोग त गर्लान्, तर उनीहरूको सहयोगले तपाईहरूलाई पुग्दैन भन्ने समय देखिन्छ। आज वाक चतुर्याईको कमी हुन सक्छ। आफूले चाहिँ सङ्कल्प सिद्ध नभएको महसुस गर्नुहुनेछ। आज वाहन सुख पनि कमी देखिएको छ। हुन त ध्वासे रङको अधिक प्रयोग गर्नुभए यी विभिन्न अशुभतामा चाहिँ कमी हुन्छ र धेरै धेरै ठुल्ठुला समस्याहरूबाट तपाईहरू बच्न सक्नुहुनेछ। अनि तपाईहरूले अलि इष्ट देवी देवता आदिको आराधना गर्नुपर्ने समय पनि देखिन्छ। अग्रज माता पिता अथवा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट जरुर आशीर्वाद लिनु राम्रो हुनेछ। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुनेछ। तर अलि चिठाबाजी आदिमा धेरै रुपियाँ पैसा लगाउने काम चाहिँ नगर्नुहोला।
आज तपाईहरूले आफ्नो शरीरको पनि ख्याल गर्नुपर्ने समय देखिएको छ। आफूले अलि बढी ज्यादा आत्तिनुहुन्छ कि डराउनुहुन्छ कि भन्ने समय देखिन्छ। अनि तपाईहरूले खानपान आदिलाई जरुर सुधार गर्नुपर्छ। विद्यार्थीवर्ग आदिले पनि आज भने जस्तो लाभ लिन अलिक गाह्रो देखिएको छ। त्यसै त्यसै तपाईहरू आत्तिन सक्ने समय रहन्छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ, कम्ती बोल्नुपर्छ भन्ने समय देखिएको छ। अरूको भावनाको कदर गर्नु राम्रो हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा आफूले घरभित्रका कामधन्दा आदिमा गृहिणी वर्गले खट्नुपर्ने समय देखिन्छ। विशेष तपाईहरू कृषि क्षेत्रमा खटिरहँदाखेरि सामान्य लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्टदेवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहने दिन हो। आज सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचरद्वारा तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज पनि तपाईहरूले यही फल प्राप्ति गर्दै हुनुहुन्छ। विशेष आम्दानी बढाउन चाहने व्यक्तिहरूका लागि अहिलेको समय र परिस्थिति अनुसार केही हदसम्म राम्रो हुने देखिएको छ। अन्य दिनको तुलनामा अलि बढी ज्यादा तपाईहरू सक्रिय रहने समय पनि देखिन्छ। दाम्पत्य जीवनमा केही रमाइलोपना तपाईहरूमा आउने देखिएको छ। व्यावसायिक यात्राको सम्भावना पनि हो। तपाईहरू ठुल्ठुला व्यवसायी हुनुहुन्छ भने कहीँ न कहीँ तपाईहरूले योजना बनाउने प्रयास गर्नुहोला। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट लाभ लिन सक्नुहुनेछ। सासानो बन्द व्यापार आदिबाट पनि तपाईहरूले फाइदा लिन सक्ने समय देखिन्छ। आज नयाँ ज्ञान तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। केही कुरालाई देखेर तपाईहरूले सिक्न सक्नुहुनेछ। आज प्रेम र मित्रताको बन्धन पनि कसिने समय हो भने दाम्पत्य सुखमा रमाउने समय तपाईहरूका लागि देखिन्छ। विभिन्न साथ सहयोग र उपहार प्राप्तिको योग पनि देखिएको छ। प्रियजनसँगको भेटघाटले तपाईहरूले दिनलाई रमाइलो बनाउन सक्नुहुनेछ। आज वैदेशिक क्षेत्र तपाईहरूका लागि राम्रो हो। प्रवास क्षेत्रमै बसेर दैनिक कामकाज आदिमा खटिरहने व्यक्तिहरूले आत्तिनु पर्दैन। पारिवारिक सद्भाव बढ्ने समय देखिन्छ। आज आँटेको ताकेको काम कार्य आदिमा आफू सफल हुने समय देखिएको छ भने आज तपाईहरूले निलो रङको अधिक प्रयोग गर्दा अझ राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिन्छ। अनि स्वास्थ्यको बारेमा कुरा गर्दा तपाईहरूले आजको दिनमा अलि चिसोबाट बस्नुपर्ने हुन्छ, तर तपाईहरूको स्वास्थ्यमा खराबीपना आएर उपचार खर्चमै वृद्धि हुने समय चाहिँ होइन। बिस्तार बिस्तार गरेर आफूले शुभ फल प्राप्त गर्न सक्ने समय देखिन्छ। अनि बेलुकाको समयमा चाहिँ अलि तपाईहरू पति पत्नी बीचमा केही विमेल उत्पन्न होला, तर दिनभरि भने राम्रो देखिएको छ। अनि आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि देखिएको छ। अलि खेलकुद आदिमा तपाईहरू रमाउन सक्ने समय पनि देखिएको हो। आज तपाईहरूले अलि कहीँ न कहीँ धार्मिक स्थलतर्फको भ्रमण गर्ने सोच विचार राख्न सक्ने समय पनि देखिन्छ। विद्यार्थीवर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले दिमाग प्रयोग गर्न सक्नुहुनेछ, खियाउन सक्नुहुनेछ, बिग्रहन लागेको काम पनि बनाउन सक्नुहुनेछ। आजको दिनमा धेरै व्यक्तिहरू तपाईहरूदेखि प्रभावित बन्छन् भन्ने समय देखिएको हो भने आजको दिनमा कृषि क्षेत्रमा संलग्न रहने व्यक्तिहरूका लागि राम्रो समय हो। तपाईहरूले चाहिँ अलि बढी ज्यादा नयाँ नयाँ कुराहरू सोच्न सक्ने समय देखिएको छ र नयाँ काम कार्य आदिको थालनी गर्दाखेरि पनि नराम्रो समय होइन, तर शुभ समयको विचार गरेको राम्रो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा नै रहने दिन हो। आज पनि षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई मिलिरहेको अवस्था हो। आज नियमित खर्चमा केही कमी गर्न सके तपाईहरूलाई विशेष राम्रो हुनेछ र अन्य दिनको तुलनामा अलिक केही कमी पनि हुन्छ कि भन्ने समय हो। र जहाँ आफूले सामान्य कुनै न कुनै ठाउँमा त खर्च होला, तर पनि आफू सुखी बन्न सक्नुहुन्छ, आफूलाई सन्तुष्टि मिल्छ भन्ने खालको समय देखिन्छ। काममा अनावश्यक प्रतिस्पर्धा गर्नुपर्ने समय पनि देखिन्छ, तर पनि प्रतिस्पर्धाबाट आफूले फाइदा लिने समय देखिएको छ। परदेशमा अथवा दूर दराजमा रहेका आफन्तहरूबाट तपाईहरूलाई साथ मिल्ने देखिएको छ। आज लेनदेनका कारणले तपाईहरूमा चाहिँ काहीँ न काहीँ समस्याहरू परिरहेको थियो भने ती समस्यालाई हल गर्न सक्नुहुनेछ। आज विपरीत लिङ्गीय पात्रबाट तपाईहरूले साथ सहयोग लिने समय पनि देखिएको हो। आज तपाईहरूले आफ्नो फाइदाका लागि अरूलाई प्रयोग गर्न सक्ने समय पनि देखिन्छ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउने प्रयत्न त गर्लान्, तर अरूले हार खान्छन् भन्ने समय देखिन्छ। आफूले बनाएका योजनाहरू गोप्य राख्न आवश्यक देखिएको छ तपाईहरूका लागि। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ आफूले पठन पाठन आदिमा विद्यार्थीवर्गले खट्दै हुनुहुन्छ भने लाभ लिने समय देखिएको छ। आज छात्र छात्रा आदिले रमाउन सक्ने समय पनि देखिन्छ। अझ तपाईहरूले पहेँलो रङको अधिक प्रयोग गर्नुभए राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आर्थिक सङ्कटलाई टार्न सक्नुहुनेछ। मनमा शान्ति र शरीरमा कान्ति उत्पन्न हुने समय पनि देखिएको हो। आज तपाईहरूले अलि बढी ज्यादा आफ्नो स्वास्थ्यमा देखिएका चिन्ताहरू पनि कमी भएको महसुस गर्नुहुनेछ। अनि तपाईहरूले अलि बढी ज्यादा चाहिँ आफ्ना घर परिवारका सदस्यहरूलाई समय दिनुभए राम्रो हुनेछ। तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ। सरकारी पद ओहदामा रहेर काम गर्दै गर्दा केही समस्याहरू उत्पन्न भएका थिए भने ती समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। कर्मचारी वर्ग आदिले हाकिम वर्गलाई खुसी बनाउन सक्ने समय पनि देखिएको छ। आज तपाईहरूले विभिन्न समस्या आदि र चुनौती आदिसँग जुझ्दै अगाडि बढ्नु परे तापनि नआत्तिनुहोला। बेलुकाको समयमा चाहिँ रिस रागमा अलिक कन्ट्रोल गर्नुभए पारिवारिक मेलमिलापको वातावरण पनि रहला, नत्र हेलचेक्राइँ चाहिँ गर्नुभयो भने अलि कहीँ न कहीँ विवादमा चाहिँ पर्न सक्ने सम्भावना पनि हो हुन चाहिँ, तर पनि धेरै ठुलै समस्या चाहिँ नपर्ला। आजको दिनमा अलि बेलुकाको समयमा चाहिँ तपाईहरुको मन खिन्न रहने समय पनि हो। कृषि क्षेत्र तपाईहरुका लागि राम्रो देखिएको छ भने खेलकुद क्षेत्रमा खट्ने महानुभावहरूले पनि शुभ फल प्राप्ति गर्न सक्ने दिन चाहिँ देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने फल आज पनि चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई मिल्दैछ, तर पनि आज धैर्यवान बन्नुहोला तपाईहरू। आज पनि तपाईहरूका इप्सित कामना सामान्य पुरा हुने दिन चाहिँ हो, तर अधिकाधिक तपाईहरूको चाहना हुने अथवा तपाईहरूका अधिकाधिक इच्छा शक्तिहरू जाग्ने समय देखिएको छ धन प्राप्तिका लागि अथवा कुनै पनि चिज प्राप्तिका लागि। तर तपाईहरूले केही अवसरहरू पनि प्राप्त गर्न सक्ने समय चाहिँ हो, अरूले झुक्क्याउन पनि सक्छन् भन्ने समय देखिएको छ। आज धेरै तपाईहरूले चाहिँ अलिकति साथीभाइ आदिकै पनि छिटो झट्ट विश्वास गरिहाल्नु चाहिँ राम्रो हुँदैन। अहिले हल्का तपाईहरूलाई राम्रो लाग्ला, तर भोलिका दिनमा आफू पछुताउनु पर्ने अवस्था पनि आउन सक्छ। सोच र विषयवस्तुप्रति तपाईहरूको मन केन्द्रित हुने समय देखिएको छ। आज प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्ने देखिन्छ। आज गुरुजन आदिको विशेष साथ र सहयोग छात्र छात्रा विद्यार्थी वर्ग आदिलाई मिल्ने देखिएको छ। रचनात्मक कार्य आदिमा जुट्दा तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल पनि लिन सक्नुहुन्छ भन्ने समय रहन्छ। आज तपाईहरूले बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुनेछ। आफूले धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय रहन्छ। पढाइ लेखाइप्रति तपाईहरूको ध्यान केन्द्रित हुने समय पनि हो विद्यार्थीवर्ग आदिको। तर अलि बढी ज्यादा तपाईहरूमा चिन्ता बढ्ने समय पनि देखिन्छ। फाइदा त सामान्य लिन सक्नुहुनेछ। आज सुखद समाचारले तपाईहरूमा उत्साह बढ्ने समय देखिएको छ। जे काम गर्नुहुन्छ त्यो एकदम गोपनीय तरिकाले गर्नुहोला। गोप्य ढङ्गले गरिएको कामबाट तपाईहरूले फाइदा लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले रातो रङको अधिक प्रयोग गर्नुपर्छ। यही रङको प्रयोग गर्दै अघि बढ्नुभयो भने चाहिँ तपाईहरूले आत्तिनु पर्दैन। बिस्तार बिस्तार तपाईहरूका विभिन्न समस्याहरूको पनि हल हुनेछ। आज वाहन आदिमा हिँड्दा अलि सचेत र सतर्क रहनुपर्छ तपाईहरूका लागि पनि। विशेष तपाईहरूले चाहिँ आज गरेका कुनै पनि काम कार्य आदिको मूल्याङ्कन अरूले गर्छन्। श्रमिक वर्ग आदिका लागि खासै खराब समय चाहिँ होइन। ससानो दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट सामान्य लाभ चाहिँ लिन सक्नुहुनेछ। तर ग्राहक वर्ग आदिसँग अलिकति संयमी भएर आफूले व्यवहार गर्नुभए पछिसम्म राम्रो हुनेछ। अनि आज तपाईहरूले अलि बढी ज्यादा आफ्नो शरीरको ख्याल गर्नुहोला। विद्यार्थी वर्ग आदिले तपाईहरूले केही नयाँ खोज गर्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। सरकारी पद ओहदामै रहने व्यक्तिहरूले चाहिँ अलि कता कता झन्झट भएको महसुस हुनेछ। तपाईहरूलाई काम गर्दै जाँदाखेरि कता कता के के भएन, कसो पुगेन भन्ने जस्तो लाग्न सक्छ। वैदेशिक क्षेत्र भने राम्रो छ। प्रवास क्षेत्रमै बसेर काम गर्ने व्यक्तिहरूका लागि भने आत्तिने दिन होइन। खेलकुद क्षेत्र सामान्य हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि मेष, इष्टदेवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई आज पनि प्राप्ति भइरहेको अवस्था चाहिँ हो। तर पनि आज तपाईहरूले अलि बढी ज्यादा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खर्ते हुनुहुन्छ, कृषिजन्य कुनै पनि बन्द व्यापार आदिमा खर्ते हुनुहुन्छ भने लाभ लिने समय पनि देखिन्छ। उसो त आज तपाईहरूले कुनै पनि काम बिग्रने डरले आफूलाई सताइरहेको महसुस गर्नुहुनेछ। आफूमा अलिकति कहीँ न कहीँ शरीरमा पनि कमी कमजोरीपना देखा परेको महसुस गर्नुहुनेछ। सम्झौताले खिन्नता बढाउने समय तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले आफ्नो बुद्धिको सही उपयोग गर्न सके राम्रो हुनेछ। तपाईहरूले विगतका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्ने मौका पाउनुहुनेछ। त्यो मौकामा सुधार गरिहाल्नु अवश्य राम्रो हुनेछ। आज सतर्क र सचेत भएर व्यवहार गर्नुपर्ने समय साथीभाइ, इष्टमित्र आदिसँग देखिएको छ। बन्धुबान्धव आदिसँगको सम्बन्धलाई अलि तपाईहरूले केही न केही राम्रो बनाउनुपर्छ। कतै सम्बन्ध चिसिन पो सक्छ कि यसमा विचार पुर्याउनुहोला। आज लक्ष्य पहिल्याउने क्षमतामा केही न केही कमी हुने समय देखिएको हो। उसो त तपाईहरू कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ भने तपाईहरूलाई सामान्य राम्रो हुनेछ। घर घडेरी जग्गा जमिन आदिको कारोबारबाट आज तपाईहरूले अलि बाहिर निस्किएको राम्रो हुनेछ अथवा यही काम नै हो भने पनि आज धैर्यवान बन्नुपर्छ है भन्ने समय तपाईहरूका लागि देखिन्छ। आज घिउ कलरको अधिकाधिक प्रयोग गर्नुपर्छ तपाईहरूले। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। अनि विशेष तपाईहरूले चाहिँ अलि बढी ज्यादा आफूले घर परिवारका सदस्यहरूसँग छलफल गरेर केही कुरा तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग बसेर मेलमिलाप गरेर अघि बढ्दा राम्रो हुनेछ। अलि बेलुकाको समयमा चाहिँ रिस, राग र चिडचिडेपनामाथि नियन्त्रण गर्नुपर्छ। खानपान आदिलाई अलि सुधार गर्ने प्रयत्न गर्नुपर्छ अनि मात्र राम्रो हुन्छ भन्ने समय देखिन्छ। न्यायिक कार्यमा केही असफलता मिल्ने समय देखिन्छ। मुद्दा मामिला झै झगडा आदिमा पर्नु तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। यस्तोबाट आफू बाहिर निस्कने प्रयत्न गर्नुहोला। आज तपाईहरूले अलि बढी ज्यादा खर्च वर्ष आदिमा कन्ट्रोल गर्नुपर्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलि विद्यार्थीवर्ग आदिले आफूमा अल्छीपना बढेको महसुस गर्नुहुनेछ। भुलक्कड बानीले सताएको महसुस गर्नुहुनेछ। अलि दिमागले काम नगरे जस्तो तपाईहरूलाई लाग्न सक्छ भन्ने समय देखिन्छ। अनि आज तपाईहरूले अलि बढी ज्यादा खानपान आदिमा सुधार गर्नुपर्छ। स्वास्थ्यमा चाहिँ अलि विचार पुर्याउनुपर्छ भन्ने समय हो। प्रवास क्षेत्र, वैदेशिक क्षेत्रका कामकाज आदिबाट भने लाभ लिन सक्नुहुन्छ। घर बाहिरका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दा चाहिँ अलि होस पुर्याउनु राम्रो हुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर, सहयोगी राशि वृष, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
लिब्रा, तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। आज पनि तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। तपाईहरूमा जोस, जागर, हिम्मत बढ्ने समय देखिएको छ। आज पनि अरूको मन सजिलै तपाईहरूले जित्न सक्ने दिन पनि देखिएको हो। आज पारिवारिक अथवा तपाईहरूले चाहिँ अलिकति छर छिमेकीसँगको सम्बन्धलाई केही हदसम्म सुधार गर्न सक्नुहुनेछ र तपाईहरूमा अलिकति केही न केही पराक्रम र उत्साह बढ्ने भएका कारणले पनि जस्तोसुकै चुनौती र समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। अर्थ लाभका केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तीर्थ, व्रत, देवालय आदिको भ्रमण तपाईहरूले गर्न सक्ने समय पनि देखिएको हो। अलि तपाईहरूले चाहिँ मित्रवर्ग अथवा बन्धुबान्धव आदिका कुनै पनि काम कार्य आदिमा सघाउनु पर्ने अवस्था आउन सक्छ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ शान्तिको अनुभूति प्राप्त गर्न सक्नुहुनेछ। अनि आज हरियो रङको अधिकाधिक प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा आफू विजयी बन्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा कहीँ न कहीँ घर परिवारका सदस्यहरूका समस्यालाई पनि हल गर्नका लागि खट्नुपर्छ भन्ने समय देखिन्छ। अनि तपाईहरूले अलि आफ्नो शरीरको पनि केही हदसम्म चाहिँ ख्याल गर्दै अगाडि बढेको राम्रो हुन्छ। हुन त तपाईहरूको स्वास्थ्य बिग्रने नै समय चाहिँ होइन, बिस्तार बिस्तार गरेर सुधार गर्न सक्नुहुनेछ। विभिन्न पहिले पहिलेका गल्ती, कमी, कमजोरी आदिलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। हरियो रङको अधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज विशेष तपाईहरूले प्रवास क्षेत्रमा रहेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। वैदेशिक कामकाज आदिमा खटिरहँदा नातिनु होला तपाईहरूले। हुन त आज तपाईहरूले चाहिँ कतै लगानीका लागि पनि सोच्ने समय चाहिँ देखिएको छ। कुनै पनि नयाँ काम कार्य आदिमा अगाडि बढ्दाखेरि पनि हानि नै हुने समय चाहिँ होइन। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो समय देखिएको छ। तपाईहरूले अलि बढी ज्यादा विद्यार्थीवर्ग आदिले ज्ञान आर्जनका लागि आफूले खट्नुपर्छ भन्ने समय देखिएको हो। आज तपाईहरूको दिमाग पनि केही हदसम्म चङ्गा रहन सक्छ। अलिकति केही तपाईहरूले सोच्न सक्नुहुनेछ। शरीरमा पनि ऊर्जा थपिन्छ भन्ने समय देखिन्छ। तपाईहरूले अलिक कतै सार्वजनिक क्षेत्रमा चाहिँ काम गर्न सक्ने समय पनि हो। तपाईहरू सामाजिक अभियन्ताका रूपमा काम गर्दै हुनुहुन्छ भने पनि अरूबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भने कृषि क्षेत्रमा कृषक वर्ग आदिका लागि राम्रो समय हो। श्रमिक वर्गका लागि पनि राम्रो समय छ। आजको शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्टदेवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा नै रहने दिन हो। द्वितीय स्थाने धननाश भन्ने फल तपाईहरूलाई प्राप्ति हुँदैछ। कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा आज तपाईहरूले अलिकतै विपरीत निर्णय लिन सक्ने सम्भावना देखिएको छ। आज आफ्नो विचारलाई तौलिएर मात्र आफूले व्यक्त गर्दा राम्रो हुनेछ। हुन त आज तपाईहरूले चाहिँ कार्य सम्पादनका लागि अलिकै क्षमता बढ्ने भएका कारणले गर्दा आफूले चाहिँ केही बल प्राप्त पनि गर्न सक्ने समय भएका कारणले गर्दा तपाईहरूले आफ्नो शरीर र बल प्रयोग गरेर काम गर्दै हुनुहुन्छ भने चाहिँ लाभ लिन सक्नुहुनेछ। तर दिमाग ख्याउने काममा चाहिँ अलि आफू पछाडि परिन्छ कि भन्ने समय पनि देखिएको हो। आज शत्रुले तपाईहरूको काममा केही न केही समस्याहरू ल्याइदिन सक्ने सम्भावना देखिन्छ। आज तपाईहरूले मोज मजा रमाइलो आदिमा चाहिँ हौसन सक्नुहुनेछ अथवा त्यस्ता क्षेत्रमा धन खर्च गर्नका लागि मन हौसन सक्छ भन्ने समय देखिन्छ। आज सोचेको काम उचित समयमा सम्पादन गर्न अलिक गाह्रो छ। अलि आफूले सोचेकै टाइममा चाहिँ काममा निस्कन पनि सकिँदैन अनि आफूले भनेकै समयमा काम पनि बन्दैन। अलि ढिलो गरी बन्ला अलग कुरो हो, तर अलि तनावमा चाहिँ तपाईहरू पर्नुहुन्छ भन्ने समय देखिन्छ। आज आफ्नो पेसा व्यवसायलाई निरन्तर तपाईहरूले अगाडि बढाएको राम्रो हुनेछ। सानोतिनो आफूले गर्ने मेहनत गरिरहनुपर्छ भन्ने हो यसको मतलब। आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ अथवा आफ्नो जन्मस्थानबाट अलिकति टाढा हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। अनि आज तपाईहरूले सेतो रङको अधिकाधिक प्रयोग गर्नुभए राम्रो हुनेछ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले आफ्ना नजिकका व्यक्तिका कुनै पनि काम धन्दा आदिलाई अगाडि बढाउनका लागि तन मन धन आदिले सहयोग गर्नुपर्छ भन्ने समय देखिन्छ। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि, सामाजिक अभियन्ता आदिका लागि राम्रो समय हो हुन त, तर पनि तपाईहरूले काम गर्दै जाँदाखेरि अरू कोही दोस्रो व्यक्तिहरू बीचमा आउँछन् कि भन्ने खालको समय देखिन्छ। यानि कि तपाईहरूलाई अलिकति कहीँ न कहीँ दिमागी टचर दिन सक्छन् अरूले भन्ने समय देखिएको छ। गृहिणी वर्ग आदिका लागि आजको दिन सामान्य मात्र शुभ हो। तपाईहरूले राम्रो काम गर्नुहुन्छ, जस चाहिँ पाउनुहुन्न भन्ने समय देखिएको छ। आज विद्यार्थी वर्ग आदिमा पनि केही न केही कमी कमजोरीपना देखिन सक्दछ। तपाईहरूमा पनि डर र त्रासले जरो गाड्ने समय आज पनि देखिएको छ। आज तपाईहरूले अलि कोही आफ्ना चाहिँ नजिकका मित्रहरूबाट ज्ञान लिने प्रयत्न गर्नुहोला, केही टिप्स लिने प्रयत्न गर्नुहोला अनि मात्र राम्रो हुनेछ। कृषि क्षेत्र भने तपाईहरूका लागि सामान्य लाभदायक देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट, इष्टदेवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नै राशिमा रहने दिन हो। आज अन्न लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूका इच्छा शक्तिहरू ज्यादा बढ्ने समय रहेको छ। मनमा उत्साह र उमङ्गको वृद्धि हुने समय पनि देखिएको हो। लेनदेन, बन्द, व्यापार व्यवसाय आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ र त्यसै क्षेत्रमा खटिरहने व्यक्तिहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज मान सम्मान र प्रतिष्ठामा पनि वृद्धि हुने समय तपाईहरूका लागि देखिएको छ। बोली वचनमा सुमधुरताको आगमन हुने संकेत तपाईहरूका लागि देखिन्छ। आज विशेष तपाईहरूले कुनै पनि नयाँ काम धन्दा आदिमा पनि ध्यान केन्द्रित गर्न सक्ने समय देखिएको छ। आज केही न केही तपाईहरूले चाहिँ कोही व्यक्तिहरूबाट प्रस्ताव आउन सक्छ, केही कुराको केही अवसरहरू तपाईहरूमा आउन सक्छ भन्ने समय पनि देखिएको हो।
बिछोडिएका आफन्तजन आदिसँग तपाईहरूको भेटघाट हुने समय पनि देखिएको छ। आज धन आर्जनका लागि राम्रो समय पनि मान्न सकिन्छ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले अलि महिला अथवा मित्रवर्गबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहन्छ। स्वास्थ्यमा केही न केही सुधार आउने संकेत पनि तपाईहरूका लागि देखिएको छ। अलि तपाईहरूमा चाहिँ केही न केही समस्याहरू थिए आफ्नो शरीरमा भने सुधार आउन सक्छ। यसको मतलब आज तपाईहरूका इच्छा र आकांक्षा पूर्ण हुने समय पनि देखिएको हो। अनि आज हल्का रातो रङको तपाईहरूले प्रयोग गर्नुहुन्छ भने राम्रो हुनेछ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहन्छ। आज तपाईहरूले धर्म कर्मप्रति पनि ज्यादा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। धार्मिक क्रियाकलापप्रति तपाईहरूको केही चासो बढ्न सक्ने दिन पनि देखिएको छ। आज तपाईहरू कर्मचारी वर्ग आदिका लागि खासै खराब समय होइन। तपाईहरूले कोही न कोही व्यक्तिहरूलाई प्रभावित बनाएर उनीहरूलाई आफूले प्रयोग गरेर आफ्नो कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। अनि आज तपाईहरू अलि विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा ध्यान केन्द्रित गरिरहँदा लाभ पनि लिनुहुन्छ भन्ने समय देखिएको छ, यानि कि तपाईहरू सफल बन्न सक्नुहुनेछ। अनि तपाईहरू जस्तै खेलकुद क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि प्रतिस्पर्धामा तपाईहरू अघि बढ्दै हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरूका लागि देखिएको हो। आज तपाईहरू वैदेशिक क्षेत्रमै रहेर काम गर्दै गर्दाखेरि पनि तपाईहरूका नजिकका मित्रहरूले तपाईहरूलाई साथ दिन्छन् भन्ने समय रहन्छ। अनि तपाईहरू सामाजिक अभियन्ताका रूपमा काम गर्दै हुनुहुन्छ भने पनि उत्तम समय तपाईहरूका लागि देखिन्छ। कृषि क्षेत्रमा संलग्न रहने महानुभावहरूलाई पनि खराब समय होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि सिंह, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था छ। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई मिल्दैछ। आज पनि तपाईहरूले केही चुनौतीहरू पन्छाउँदै रोकिएका काम चाहिँ बनाउन सक्ने समय रहन्छ। दिगो आम्दानी हुने कुनै पनि काम फेला पर्न सक्ला, तर आजको दिनमा तपाईहरूले काममा अघि बढिहाल्दाखेरि पुरानै कामधन्दा आदिमा हो भने त राम्रै हो, तर बिल्कुल नयाँ कामधन्दा आदिमा हो भने चाहिँ अलि तपाईहरूले विचार चाहिँ पुर्याउनुपर्छ। आज फेला परे तापनि अलिकति केही दिनमा तपाईहरूले कामलाई सुरुवात गरे राम्रो हुनेछ, यानि कि काममा अघि बढे राम्रो हुनेछ। केही चुनौतीहरू देखिए तापनि स्वाभिमानको रक्षा गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। आज तपाईहरूबाट टाढिएका मित्रहरूसँग भेटघाट हुने समय अथवा केही बोलचाल हुने समय देखिएको छ। आज सानातिना कुराहरूमा तपाईहरू अल्मलिन सक्ने समय पनि देखिएको हो। आज नियमित खानपान आदिलाई सुधार गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरूले स्वास्थ्यप्रति अलि सतर्क रहनु भए चाहिँ राम्रो हुनेछ। व्यापारी वर्ग आदिका लागि दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट त सामान्य राम्रो होला, तर बिल्कुल नयाँ बन्द व्यापार आदिको थालनी गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ अलि सोचे जस्तो तपाईहरूलाई चाहिँ हुँदैन। अहिले तत्काल आफूलाई खुसी मिल्ला, तर पछि गएर आफूले फेरि समस्या झेल्नु पर्ला। आज तपाईहरूले कतै टाढाको यात्रामा निस्कनु चाहिँ राम्रो हुँदैन, तर यस्तो अवसरहरू तपाईहरूलाई आउने समय देखिएको छ। आज तपाईहरू वैदेशिक क्षेत्रमै रहेर काम कार्य आदिमा खटिरहने महानुभावहरूका लागि भने राम्रो समय देखिएको हो। तपाईहरूले भने आजको दिनमा आफ्नो दिमाग प्रयोग गरेर काम गर्न सक्नुहुनेछ। सबैलाई तपाईहरूले प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि देखिन्छ। तर तपाईहरू स्वदेशमा हुनुहुन्छ, विदेशका लागि केही प्रोसेस गर्दै हुनुहुन्छ भने चाहिँ अलि सोचे जस्तो चाहिँ हुन्न कि भन्ने समय पनि तपाईहरूका लागि देखिन्छ। आज हरियो रङको अधिकाधिक प्रयोग गर्नुभए तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्ने हुन्छ। आज तपाईहरु विद्यार्थी वर्ग आदिले अलि कडा मेहनत गर्नुपर्छ। आफूले सोचे जस्तै उपलब्धि हासिल गर्न चाहिँ अलि हम्मे हम्मे पर्ने दिन तपाईहरुका लागि देखिन्छ। कोही व्यक्तिहरूसँग तर्क वितर्क पर्न सक्छ, वाद विवाद पर्न सक्छ, कतै झैझगडा आदि पनि नपर्ला भन्न सकिन्न। त्यसैले यस्तो समस्याबाट तपाईहरु अलि बाहिर निस्किएको राम्रो हुनेछ। आज तपाईहरुले अलि बढी ज्यादा धर्म कर्मप्रति जोड दिनुपर्ने समय पनि देखिएको हो। आध्यात्मिक ऊर्जा प्राप्ति हुने समय पनि देख्न चाहिँ देखिएको हो। आजको दिनमा तपाईहरु प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गरेको राम्रो हुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले अलि सचेत र सतर्क रहनुपर्ने समय देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा रहने दिन हो। आज पनि लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। लामो समयदेखि प्रतीक्षा गरिएका कुनै पनि काम कार्य आदिमा तपाईहरु अगाडि बढ्दा लाभ लिने समय देखिएको हो। श्रमिक वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरुको श्रमको उचित मूल्याङ्कन हुने समय देखिएको छ। काम गर्दा दाम, नाम, इनाम हात पर्ने समय तपाईहरुका लागि देखिन्छ। पितृधन आदिको उपयोग गर्दा अझ तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिन्छ। नयाँ ज्ञान प्राप्ति हुने समय तपाईहरुका लागि देखिएको हो। आम्दानी बढ्ने समय रहेको छ। कतै फसेका डुबेका धनलाई उठाउनका लागि केही प्रयास गर्दा आफू सफल हुने समय देखिएको छ। कसैलाई ऋण स्वरूप दिनुभएको छ भने आज तपाईहरूले चाहिँ नयाँ नयाँ आम्दानीका स्रोतहरू फेला पार्ने दिन भएका कारणले गर्दा तपाईहरूको मन पनि खुसी रहनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरूले खटिरहँदा प्रशस्त फाइदा मिल्ने समय हो। हुन त अहिलेको समय र परिस्थिति अनुसार तपाईहरूलाई लाभ मिल्ने हो। आज गरेका काम धन्दा आदिमा तपाईहरू रमाउन पनि सक्नुहुनेछ भने उत्साहवर्धक समय भएका कारणले गर्दा तपाईहरूलाई राम्रो हुनेछ। अनि तपाईहरू वैदेशिक क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ अथवा घर परिवारका सदस्यबाट अलिकति दूर रहेर टाढा रहेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरूका लागि देखिन्छ। सोचेका, आँटेका, हाँकेका, ताकेका कामबाट सफलता तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। मनोरञ्जन आदिमा तपाईहरू सहभागी बन्ने समय पनि देखिएको छ। आज तपाईहरूले निलो रङको अधिकाधिक प्रयोग गर्नुभए राम्रो हुनेछ, शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिका लागि पनि राम्रो समय हो। विद्या बुद्धिको विकास हुने समय देखिन्छ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिले पनि रमाउने समय देखिन्छ। पति पत्नी बीचको समस्यामा कहीँ न कहीँ तपाईहरूले चाहिँ रुमलिराख्नु भएको थियो भने यस्ता समस्याहरूलाई हल गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज प्रेमी प्रेमिकाका बीचमा पनि सामिप्यता बढ्नेछ। आफूले मन पराएका व्यक्तिलाई देख्न पाउँदा आफू खुसी बन्न सक्नुहुनेछ अथवा मन मुटुमा सजाउन सक्नुहुन्छ मन परेका व्यक्तिलाई। आज तपाईहरूले चाहिँ आफूले प्रयोग गर्ने सवारी साधन आदिबाट पनि लाभ लिन सक्ने समय चाहिँ देखिएको हो। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, नियमित काममा खटिराख्नु भएको छ भने पनि राम्रो समय तपाईहरूका लागि देखिएको छ। आज कर्मचारी वर्ग आदिका लागि पनि शुभ समय देखिएको हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि तुला, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रह दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था छ। दशम स्थाने सुखम भन्ने फल आज पनि चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। आज गरिएको कामकाज आदिबाट तपाईहरुले लाभ लिने समय देखिन्छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरुका लागि देखिन्छ। अरूलाई प्रभावित पारेर तपाईहरुले काम बनाउने समय देखिएको हो। प्रतिष्ठित काम गर्ने मौका तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आज लगनशील तपाईहरु रहन सक्नुहुन्छ। लगनशीलताले कीर्तिमानी दिलाउने समय देखिएको हो। समुदायको हक हितको संरक्षणका लागि तपाईहरु अलि बढी ज्यादा खट्न सक्नुहुनेछ। धेरैको भलाइ हुने काम गर्ने समय तपाईहरुका लागि देखिन्छ। आम्दानी बढाउने ठाउँमा तपाईहरुले आम्दानी बढाउन सक्नुहुनेछ। घर परिवार जनका आवश्यकता पुरा गर्दिन तपाईहरु सक्षम बन्नुहुनेछ। दैनिक गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा तपाईहरु सफल हुने र तपाईहरुको कामको राम्रो मूल्याङ्कन हुने समय देखिएको हो। आज मनमा विभिन्न कुराहरू खेल्ने समय देखिएको छ। आज तपाईहरुले सोचेको काम पुरा हुने समय त हो हुन त, तर अलि शत्रु पक्षले तपाईहरुलाई दखल दिन्छन्, अलिकति कहीँ न कहीँ तपाईहरुलाई समस्या ल्याइदिन्छन् भन्ने समय पनि देखिएको छ। अनावश्यक ठाउँमा तपाईहरुको धन खर्च हुने समय देखिएको हो। मनमा शान्ति र शरीरमा जागर उत्पन्न हुने समय देखिएको छ। आज तपाईहरु प्रेमी प्रेमिका आदिका बीचका केही समस्या आदिलाई अथवा तपाईहरु बीचमा केही फाटो भएको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। आज तपाईहरुले हलुका रातो रातो रङको प्रयोग गर्नुभए लाभ लिन सक्नुहुनेछ। आज तपाईहरुले अलि बढी ज्यादा विद्यार्थीवर्गले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सके राम्रो हुनेछ। तपाईहरुले विद्या बुद्धिको विकास भएको महसुस गर्नुहुनेछ। अनि प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरुका लागि देखिएको हो। आज तपाईहरुले कृषि क्षेत्रमा संलग्न रहने महानुभावहरूले पनि शुभ फल प्राप्त गर्ने समय देखिन्छ, तर तपाईहरुमा कहीँ न कहीँ चोटपटकको सम्भावना भने रहन्छ। आफ्नो कामलाई जसोतसो अघि चाहिँ बढाउन सक्नुहुनेछ। आज तपाईहरु विद्यार्थी वर्गमा पनि सामान्य डर र त्रास रहे पनि सफल हुन सक्नुहुन्छ भन्ने समय देखिएको हो। कर्मचारी वर्ग आदिले पनि आत्तिने समय होइन। तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरुले कसैको चाहिँ काम गरिदिँदै हुनुहुन्छ भने राम्रो समय तपाईहरुका लागि देखिन्छ। जस प्राप्तिको समय चाहिँ देखिएको हो, तर अलि बेलुकाको समयमा भने चाहिँ रिस राग आदिमा कन्ट्रोल गर्न सके राम्रो हुनेछ र बिहानैको समयमा पनि अलि रिस रागमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। हस्त दर्शकवृन्द, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।